त्यो हजुरलाई देखाउने छु है। हेर्नु ल ल ल ल। First of all gas on गर्नु पर्यो है, अनि पछि ग्यास बाल्नु पर्यो। अनि म यसलाई यो तेलमा पर्याङ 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 1 2 3।
अच्छा।
Hello guys, welcome back to my YouTube channel है। आज म धेरै समयपछि आज युट्युबमा आएको छु फेरि पनि आफ्नो भ्लग लिएर। अनि आजको भ्लग जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु चाहिँ नभुल्नु होला, तर भ्लग चाहिँ अन्तिम समय हेरेर साथ सपोर्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर जोडिनु चाहिँ नबिर्सिनु होला। ल आजको भ्लग चाहिँ सुरु गरौँ है त। त्यही हो साथीहरू होइन, सधैँ अब तरकारी दाल भात कति मात्र खानु, आज चाहिँ मासु ल्याउँछु भनेर चाहिँ म मासु ल्याउन जान गइरहेको छु, किनकि हिजो घरदेखि पैसा पनि आएको थियो। साथीहरू म चाहिँ मासु ल्याउनको लागि यहाँ मासुतिर एउटा अन्टीको पसल छ, जहाँ कि मैले जहिले मासु खानु पऱ्यो भने मैले त्यहाँदेखि ल्याउँछु क्या, किनकि उहाँ चाहिँ अलिकति फेभरेट हुनुहुन्छ होइन, एकदम राम्रो तरिकाले दिनुहुन्छ कि, त्यही भएर म सधैँ त्यहीँदेखि नै ल्याउँछु। हजुरलाई त्यहाँ गएर पनि देखाउने छु है त। अब त्यहाँ गएर मासु ल्याउनु पऱ्यो आज है। फाइनली साथीहरू म चाहिँ किनेर पनि रुममा पुगिसकेँ। अब चाहिँ लागौँ बनाउने तर्फ। मैले चाहिँ कसरी गराउँछु, कुन तरिकाले गराउँछु त्यो हजुरलाई देखाउने छु है। हेर्नु ल ल ल ल। First of all gas on गर्नु पऱ्यो है, अनि पछि ग्यास बाल्नु पऱ्यो। ओहो फेरि बलेन, अब यसलाई चाहिँ हल्का कम गर्नु पऱ्यो। अनि पछि ट्याक्क ल्याएर भात लगाउनु पऱ्यो है। मैले भात चाहिँ लगाइसकेको छु, यहाँ भात पाक्छ बिस्तारै। अब मासुतर्फ first of all gas on गर्नु पऱ्यो, अनि त्योभन्दा पछाडि चाहिँ जो त्यो मासु बनाउने भाँडा हुन्छ त्यसलाई चाहिँ लगाउनु पऱ्यो। चाहिँ मसँग छ एक पाउ मासु अनि एउटा खुट्टा। एउटा खुट्टा चाहिँ मलाई एकदम मनपर्ने भएर मैले खुट्टा लिएको है साथीहरू। अब चाहिँ ट्याक्क यहाँ पानी सुक्दैछ, पानी सुकेपछि तेल चाहिँ मसँग यस्तोमा छ, मैले यस्तोमा राख्ने गर्छु, किनकि अब अर्को बोतलमा चाहिँ अप्ठ्यारो भयो, मैले किनेकै छैन, त्यही भएर म यस्तोमा राख्छु। अब चाहिँ पानी सुकिसक्यो, अब म चाहिँ यहाँ तेल राख्छु है। अब यति भयो हुन्छ यो मासुको लागि, योभन्दा धेरै म हाल्दैन किनकि यहाँदेखि नै निस्किन्छ। त्यही भएर अब लागौँ हामी मासु भुट्नतर्फ। एउटा टमाटर पनि रेडी भयो। अब लागौँ हरियो खुर्सानीतर्फ। खुर्सानी पनि रेडी भयो। मलाई यता काट्दा काट्दा यता चाहिँ यस्तो धुवा आइसकेको मलाई चाहिँ थाहा नै थिएन। मासु बनाउने आफ्नो तरिका हुन्छ। मैले चाहिँ यो तेलमा चाहिँ मैले मासु चाहिँ यत्तिकै राख्छु, तेल एकदम उछाक्यो। अनि म यसलाई यो तेलमा पर्याङ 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 भुट्छु। यत्तिको नभुटेसम्म त मासु नै मिठो हुँदैन नि त होइन साथीहरू। अब यसलाई पर्याङ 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 भुट्दैछु म होइन। भुट्नु पऱ्यो, खाना खानु पऱ्यो, रेडी बनाउनु पऱ्यो, मिठो बनाएर खानुपर्छ। अनि हजुरहरू चाहिँ कसरी गराउनुहुन्छ त्यो पनि कमेन्ट चाहिँ गरिदिनु होला है, किनकि मैले पनि अर्कोचोटि अर्को तरिकाबाट बनाएर खान सिक्छु नि त होइन। तपाईँलाई के भन्छ अरे त्यो गुण लाग्ला गुण भन्नुभयो भने। ल साथीहरू होइन, यो चाहिँ तेलमा मजाले फ्राई भएर चाहिँ रेडी भइसकेको छ। अब म यहाँभन्दा पछाडि के गर्छु भने जो मसँग यो छ नि यो बनाएको, अनि म यसलाई चाहिँ सबैलाई चाहिँ म यसरी चाहिँ यहाँ राखिसकेँ होइन। अनि यसरी चाहिँ म यसलाई मजाले अझै फ्राई गर्छु, किनकि मैले दाल बनाएको छैन, हल्का ग्रेभी बनाउनु पर्छ मलाई। त्यही मैले अझै मजाले अझै पनि चलाउँछु, किनकि म मिक्स गर्छु अझै धेरै राम्रो एकदम मिठो बनाउनको लागि अझै हरदम प्रयास गरिरहेको छु है त। अब म यसमा चाहिँ बेसार खुर्सानीहरू एड गर्छु। मेरो बेसार खुर्सानी चाहिँ यहाँ छ है, यो चाहिँ बेसार भयो। यो बेसारलाई चाहिँ म यति राख्छु, यति कम होला जस्तो छ, हल्का यति राख्छु। अनि यो नुन चाहिँ अलिकति यसमा चाहिँ कम रहेछ, 1 2 3 यति राख्यो भने बेसार पुग्छ। अनि यो भनेको मिक्स मसला, यो चाहिँ मिट मसला है, त्यही भएर मिट मसलालाई पछि राख्छु। मिट मसला चाहिँ अलिकति, किनकि अगाडि नै मैले सबै कुरा हालिसकेको छु, त्यही भएर यति मात्र राख्छु। अनि यसलाई पनि अलि पछि पछाडि राख्नु पर्ला यसलाई चाहिँ। यति नै हालेर म यसलाई चाहिँ फेरि यसलाई राम्रोसँग चलाउँछु। अब यति नै भयो भने अब करिब करिब मेरो खाना रेडी हुन लागिसकेछ। अब एकैछिनपछि रेडी हुन्छ। यति भयो भने म यसलाई चाहिँ यसको ढकनले चाहिँ एकछिनको लागि ठोकिदिन्छु। कस्तो बन्ला अब भन्नु त, भन्नु त ल, कस्तो भयो होला मासु? ल एकचोटि यसो कमेन्ट पनि गरिदिनु पर्यो है साथीहरू। भर्खर नयाँ नयाँ खोलेको च्यानल हो, सब्सक्राइब गरेर पनि जोडिदिनु पर्यो, माया देखाउनु पर्यो क्या, भएन यो पाराले। पाकिसकेछ होइन। अब चाहिँ मलाई ग्रेभी बनाउनु पर्यो, त्यही भएर अब चाहिँ हल्का चाहिँ पानी एड गर्नु पर्यो यसमा, जसले गर्दा अझै धेरै राम्रो ग्रेभी चाहिँ बन्छ। यति मात्र एड गरेँ किनकि यो हल्का भिज्छ नि त, त्यही भएर अब यति भयो भनेपछि अब यसलाई यसरी चलाउनु पर्यो, किनकि यहाँ लागेछ नि त यहाँ तल होइन। यो भयो। अनि यसमा चाहिँ अब मिट मसलालाई चाहिँ हल्का एड गरिदिन्छु। यो सबै पाकिसकेछ होइन। अब चाहिँ यसमा चाहिँ अलिकति धेरै होइन कि एकछिनसम्म 2 मिनटसम्म म यस्तै गरेर यसलाई चाहिँ ढाकिदिन्छु। अब मसँग चाहिँ यो मासु पनि रेडी भइसकेको छ। 2 मिनटपछि मैले खोल्दैछु। यस्तो भएको छ। यति भयो भनेपछि मजाले पुग्छ ल साथीहरू, किनकि भात पनि पाकिसकेको छ। यो 2 सिटी लागिसकेको छ, मैले बन्द गरिदिएँ। यो चाहिँ अब यति भयो भने ग्रेभी मजाले पुग्छ। अब चाहिँ मासु चाहिँ रेडी भइसकेको छ है साथीहरू, देख्न सक्नुहुन्छ मासु चाहिँ रेडी भइसक्यो है। ल ग्यास पनि बन्द गरिदिएँ। अब एकैछिनपछि म हजुरलाई देखाउने छु। रेडी भइसकेको छ गाइस होइन, टक्क मासु भात अनि पछि सलाद रहेको छ। मेरो चाहिँ खाना रेडी भइसकेको छ, अब म खाँदैछु। त्यही हो साथीहरू, अब चाहिँ म बिस्तारै खाना खान्छु। एकदम मिठो छ साथीहरू होइन। त्यही भएर हजुरहरूलाई पनि योभन्दा अरू तरिकाबाट बनाउन आउँछ भनेपछि एकचोटि कमेन्ट गरिदिनु होला है। मैले चाहिँ यस्तो तरिकाबाट बनाउँछु, हजुरहरूले तरिकाहरू फेरि पनि मलाई भन्नुभयो भने अर्कोचोटि यसरी भन्नुभएको थियो कस्तो हुँदो रहेछ भने म हजुरहरूको ट्राई पनि, हजुरको भन्नुभएको तरिकाहरू पनि म ट्राई गर्नेछु। Let's go guys. त्यही हो गाइस होइन, मैले चाहिँ मासु बनाएर खाइसकेँ। मासु चाहिँ एकदम मिठो थियो। आफ्नो बनाउने तरिका हुन्छ है, त्यही पनि अब हजुरहरूलाई मैले आफ्नो तरिका देखाएँ। हजुरको पनि तरिका केही फरक छ भने मलाई कमेन्टमा गरिदिनु होला, म त्यो पनि ट्राई गर्नेछु। अनि अर्को कुरा चाहिँ यो चाहिँ किन हालिन्छ पछाडि चाहिँ यो के अरे यो प्याज टमाटरहरू चाहिँ पछाडि किन हालिन्छ भन्दाखेरि अलिक ग्रेभी चाहिँ राम्रो बनाउनको लागि पछाडि हाल्दाखेरि चाहिँ अलिकति बेस्ट हुन्छ। अगाडि चाहिँ सबै तेलमा डढ्ने भएर पछाडि हाल्दा चाहिँ राम्रो हुन्छ। त्यही हो साथीहरू, आजको भ्लग चाहिँ यति नै होइन। अर्को भ्लगमा भेट्नेछौँ र भिडियो कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला भन्दै आजको भ्लग चाहिँ यही नै खतम गर्दै अर्को भ्लगमा भेट्नेछु। Bye bye, take care.